यही नारायणी नहर 12 जिल्लाको बीच भएर जान्छ, तर पानी छैन। इन्डिया र नेपालको सम्झौता अनुसार जति दिनुपर्ने हो त्यसको 10%, 10 भागमा एक भाग पनि पानी नेपालले पाएको छैन। यो सरकारको काम हो कि होइन? आफ्नो हक इन्डियासँग माग्ने केपी ओलीको काम हो कि होइन? यो सरकार किन बनेको हो? खालि सम्झौता गर्न बेच्नलाई बनेको हो कि आफ्नो हक खोज्नलाई पनि बनेको हो? केपी ओलीजी, तपाईँ राष्ट्रवादी हो भने किन आफ्नो हक खोज्नु भएन? किन किसानले आफ्नो भाग सिँचाइ नारायणी सिँचाइबाट पाएन? किन गण्डक नहरमा पानी आएन? यसको जवाब हामीलाई चाहिएको छ। केपी ओलीजी, तपाईँ राष्ट्रघात गर्ने, हाम्रो सिँचाइ बेचेर अनि माल पानी जोड्ने होइन भने किन किसानले पानी पाएन? इन्डियाले दिनुपर्ने पानी किन दिएन? तपाईँले किन कुरा गर्नु भएन इन्डियासँग? हाम्रो त हक बन्छ, सम्झौता भएअनुसार त पाउनुपर्ने हाम्रो हक हो। हक पनि तपाईँ छोड्ने मान्छे, हक पनि छोड्ने सरकारलाई हामी के भन्ने? राष्ट्रवादी भन्ने? हामी देशभक्त भन्ने त्यसलाई कि दलाल भन्ने, राष्ट्रघाती भन्ने? केपी ओलीजी, यो राष्ट्रघात चल्दैन। तपाईँको यो राष्ट्रघात हामीलाई स्वीकार्य छैन। यदि तपाईँ प्रति थोरै पनि नेपाली जनताको दाना पानी छ तपाईँको शरीरमा पनि, नेपालको हकमा बोल्नुहोस्, नेपालीको भाग खोज्नुहोस्।